ट्रेड गर्ने तरिकामा यसमा हामीले के भनिरहेका छौँ भन्दाखेरि यो पहेँलो लाइन, पहेँलो यो डट र रेड डट भनेको चाहिँ नि हाम्रो सपोर्ट एन्ड रेसिस्टेन्सको लाइन हो भनेर भनियो सामान्य मान्छेले कुरा गरिरहँदाखेरि। अब यो हामीले लगाइरहँदाखेरि हामीलाई के लागिरहेको छ भन्दाखेरि तपाईँले आफ्नो कम्पनी हेरेर लगाउनु भयो भने पनि यहाँबाट हेर्नुभयो भने यो बजार बढ्छ भनिरहेको, यसले बजार बढ्छ भनिरहेको, त्यसलाई सपोर्ट गर्नलाई यो सानो निलो डटहरूले पनि आइरहेको छ। हो, यहाँबाट बजार बढ्दै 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 गइरहेको कुनै ठाउँमा गइसकेपछि मोमेन्टम डाइल्युट हुन्छ। यहाँनिर हेरिरहँदाखेरि होइन, मोमेन्टम डाइल्युट भइरहँदाखेरि ठाउँमा जानुभयो भने यहाँनिर पुगिरहँदाखेरि यसको डिस्टेन्सेसहरू एकदमै याद गरिरहनुहोस्। यहाँनिर पुगिरहँदाखेरि 6-7वटा क्यान्डलहरू एक ठाउँमा बस्यो, अब बजार चल्दैन भनिरहेको होइन। यहाँनिर पुगेपछि यसले मोमेन्टम डाइल्युट गरेको सिम्टम देखाएर बिस्तारै डाउन आयो। डाउन आइरहँदाखेरि यो लो थियो, यो हायर लो छ, यहाँ हायर लोबाट पनि बजार फर्किन्छ भने यहाँबाट यसले हेरिरहँदाखेरि बजार फर्किन्छ भने, तर योमा चाहिँ नि के भन्यो भन्दाखेरि म यो लेभलभन्दा माथि जान मन गरेन प्राइस भनेपछि यो माथिको हाईलाई छुनै सकेन, यो लेभलभन्दा माथि जान सकेन भनेपछि बजार अझै तल छ भनेर भन्यो। यसपछि एकचोटि योभन्दा तल आयो, यो लेभल यहाँनिर तपाईँले हेरिरहँदाखेरि यसपछिको यो माथि गयो होइन, यो माथि गइरहँदाखेरि यो लेभललाई हामीले मार्क गरिरह्यौँ। हामीले हेरिरहँदाखेरि यो लेभललाई मार्क गरिरहँदाखेरि बजार यही लेभलतिरको हाई हो भनेर भनिरह्यो होइन। यो यहाँनिर हेरिरहँदाखेरि यही लेभलतिरको हाई हो भने बिस्तार बिस्तार हामीले त बजार बढ्छ बढ्छ भन्न त भनियो होला होइन, तर बजारले नचलिरहेको कुराहरू मैले यहाँ यो यसरी देखाइदिएँ होइन एउटा कम्पनीमा। अब मैले यो लेभल लिइरहँदाखेरि किन लिएँ होला त, लेभलमा किन यो मार्क गरेँ होला त, मैले मार्क गरिरहँदाखेरि यो पोइन्ट किन लिन्छु भन्दाखेरि यहाँ 16 बिलियनको कारोबार भएको छ होइन। यहाँनिर भोल्युम आउँछ, यहाँ हेर्नुभयो भने होइन, र यहाँनिर गइरहँदाखेरि तपाईँले हेर्नुभयो भने 11 को कारोबार भइरहेको छ। अब यसपछिको यो लेभलमा ठोकिएको ठाउँमा हेर्नुभयो भने 52को चाहिँ यहाँ हेर्नुहोस् है, 11 यो 4 केको मात्र भोल्युम छ, यो 52को भोल्युम 170 यसको भोल्युम आइरहँदाखेरि पनि प्राइसहरू चल्न सकिरहेको छैन र बिस्तारै तल आइरहेको, यो डाउन भइरहेको यो एउटा कम्पनी मैले यसरी देखेँ। मैले अहिलेको परिप्रेक्ष्यमा मात्र यो 6-8 महिनाको मात्र कुरा गरिरहेको। त्यस्तै हामीले कुनै कम्पनी पनि चुज गरिरहँदाखेरि कुनै कम्पनी लिनुभयो, जस्तो कि मलाई एचआरएल नै लिनु मन लाग्यो अरे, अहिले मैले एचआरएलको पनि प्रसङ्ग जोडिदिएँ। एचआरएल लिइरहँदाखेरि के हामी बजारमा पार्टिसिपेन्टहरू आउने हो त, पार्टिसिपेन्ट आउने भनेको भोल्युममा आउने हो। 235को भोल्युम छ, ओके ठिक छ, तर यहाँ माथिको भोल्युम हेर्नुभयो भने कति छ, 580-90को भोल्युम छ। यहाँ माथिको हेर्नुभयो भने 1 बिलियनको भोल्युम छ। भनेपछि यहाँबाट यो डाउन आइरहँदाखेरि पार्टिसिपेन्टहरूले लुजिङ कन्डिसन बनाइरहेको र लो पनि बनाइरहेको, यति नै यतैतिर सब्सटेन्सेबल भइरहेको भए हामी त्यति पिर गर्दैनथ्यौँ। लुजिङ कन्डिसन बनाइरहेको यहाँनिर आइपुग्नु भयो, कति 335को भोल्युम छ, त्यसपछि माथि नगइरहेको कुराहरू यहाँ बन्न खोजिरहेको। यदि यो बजार माथि बढेर जान्थ्यो भने पनि पहिला सुरु ठोकिने ठाउँ यो नै हो। हेर्नु पहिलो जहाँनिर तपाईँले अहिले मैले एकदमै बुझ्नलाई सजिलो होस् भनेर पहिलो डट बनाइदिरहेको, पहिलो सुरु गएर ठोकिने ठाउँ यही नै हो। यतैतिर यहाँनिर ठोकेर कन्सल्टेट भएर यसपछि यो माथितिर लागेको भए हामी टु बी त पोजिटिभ नै हुन्थ्यौँ होला। तर के भयो भन्दाखेरि यो कन्सल्टेट भएर यो सेकेन्ड हाई बनाइरहँदाखेरि यसले सब्सटेन्टेबल ग्रोथ गर्न सकेन, यहाँ आउन सकेन। यहाँ हेर्नुभयो भने लगभग 506 केको छ, यहाँ हेर्नुभयो भने 9.6को छ, यसभन्दा यो ठुलो भोल्युम छ होइन। त्यसपछि यहाँनिर जानुभयो भने के भइरहेको छ भन्दाखेरि 157 भोल्युम पनि आएको छैन हो। यसपछि के भयो भन्दाखेरि अब यसलाई ब्रेक गर्छ, यो बिस्तारै डाउन आइरहेको। अहिलेको कन्डिसनमा हेरिरहँदाखेरि पनि यो निलो लाइनहरूले के भनिरहेको छ, जबसम्म यो एउटा प्रत्येक लाइनहरूलाई यिनीहरूले पढिरहेको हुन्छ र प्रत्येक क्यान्डललाई जबसम्म योभन्दा माथि आउँदैन ट्रेड नगर्नुहोस्। मेरो सल्लाह मान्नुहुन्छ ट्रेड नगर्नुहोस् होइन, ट्रेड नगर्नुहोस्। यो अलि यो स्ट्राटेजिक पोइन्टबाट बनाएको लाइनहरू हो, अलिकता चेन्ज छ क्यालकुलेसनमा, यो भन्न खोजिरहेको र यो कुराहरू देखाउन खोजिरहेको होइन। मलाई एकदमै ट्रेड नै गर्न मन लागिरहेको छ भनिरहँदाखेरि यो ठाउँमा जुन जुन ठाउँमा हामीले देखाइरह्यौँ त्यो ठाउँमा आरएसआई के भएको थियो त हेर्नुभयो भने आरएसआईले बढ्छु भनिरहेको छ त छैन नि होइन, मोमेन्टम डाइल्युट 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 भइरहेको छ। अब यहाँ हेर्नुभयो भने कुनै पनि पार्टिसिपेन्टहरू छैन कि यो तलको लेभलमा हेर्नु भने पार्टिसिपेन्टहरूले अप गर्नुपर्ने हो नि त होइन, पार्टिसिपेन्टहरू अप गरिरहेकै छैन। यहाँबाट पनि सेलिङ पार्टिसिपेन्ट हो, हामी चाहिँ नि बढ्छ बढ्छ भनिरहेका छ, पार्टिसिपेन्टहरूले अप गरिरहेकै छैन। अब यो कम्पनीमा अब बिस्तार बिस्तार अब यहाँनिर नजिक नजिक आइपुगेको छ, पार्टिसिपेन्ट आउँछन्, त्यसपछि कुरा हुनसक्छ। जस्तो कि एनएमआइसी अघिकै कम्पनी हेर्नुभयो भने पनि, यहाँ हेर्नुभयो भने ल यहाँ पनि त्यही नै भनिरहेको। यो मैले भनेको होइन, यो प्राइस प्याटर्न र थ्योरीले भन्ने कुराहरू हो। यदि हामी कति मान्छेले देखेर काम गर्न सक्छौँ, बुझेर काम गर्न सक्छौँ भने गर्नुहोस्, नत्र भने हल्लाको पछि पछि लागेर यो बढ्छ यहाँ भनेर कुरा गर्न छोडिदिनु। मैले यो दुईवटा सिम्पल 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 उदाहरण दिँदै र how to trade भन्ने खालको कुरामा कसरी अब टेक्निकललाई कति पारङ्गत हुनुहुन्छ, के हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर लेभल अफ the art भनेको टेक्निकलमा चाहिँ नि तपाईँ कसरी ट्रेड गर्नुहुन्छ, कुन के अरे।